राज्य पक्ष पनि उत्तिकै चिन्तित थिए र हामी पनि उत्तिकै चिन्तित थियौँ कि त्यसले कस्तो मोड लेला भविष्यमा भनेर, कसको नियन्त्रणमा रहला कि नरहला भनेर हामी पनि त्यतिकै चिन्तित थियौँ। जुन मुद्दाले देशका समस्त नागरिकलाई, समस्त जिम्मेवार नागरिकलाई चिन्तित बनाउँदै आएको थियो, त्यसले कस्तो भयावह रूप लेला भनेर हामी दिनरात नै चिन्ता गर्दै थियौँ। त्यसको आज बडो सहज रूपमा, बडो शान्तिपूर्ण रूपमा, बडो सुरक्षित रूपमा आज अवतरण यहाँ हुँदैछ र त्यही भएर यो नेपालको समस्त जनताको लागि खुसीको कुरा हो। हामी सबै देशका नागरिकको लागि यो ऐतिहासिक पल हो र यस्तो महत्त्वपूर्ण समय छुटाउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले आफ्नो स्तरबाट पहल गरेर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कदर गर्दै, मुद्दाको संवेदनालाई बुझ्दै उहाँले आफ्नै स्तरबाट जुन पहल गरेर यसरी सुरक्षित अवतरण गराउनु भएको छ र हामीलाई एउटा राजनीतिक स्पेस प्रदान गर्नुभएको छ, त्यसको लागि निश्चय नै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू धन्यवादको पात्र हुनुहुन्छ। 2069 साल जेठ 8 गते हामीले यही काठमाडौँमा एउटा पत्रकार सम्मेलन गरेर यस स्वराज आन्दोलनको उद्घोष गरेका थियौँ र यो आन्दोलन विभिन्न प्रधानमन्त्रीहरूको ज्यूहरूको कार्यकालबाट गुज्रियो र उहाँहरूले पनि यस शान्तिपूर्ण आन्दोलनलाई कदर नै गर्नुभयो। उहाँहरूले पनि यस आन्दोलनको संवेदनालाई बुझिदिनु भयो। उहाँहरूले पनि कतै बलजफ्ती, बल प्रयोग गर्नु भएन र त्यसबाट यो आन्दोलन जुन एउटा विस्फोट हुने, कुनै पनि चरणमा विस्फोट हुने डर थियो, यसले एउटा नकारात्मक मोड लिने डर थियो, त्यसबाट हाम्रा पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि जोगाउनु भयो र त्यही भएर यस अघिका प्रधानमन्त्रीज्यूहरू, माननीय प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू डाक्टर बाबुराम भट्टराईज्यू, श्री स्वर्गीय सुशील कोइरालाज्यू, श्री शेरबहादुर देउवाज्यू र श्री पुष्पकमल दाहालज्यू पनि उत्तिकै धन्यवादका पात्र हुनुहुन्छ। हामी बुद्धका सन्तान हौँ। अहिंसा हाम्रो रगरगमा बसेको छ। अहिंसा हामीले कसैले सिकाउनै पर्दैन। अहिंसा भनेको हाम्रो शरीरभित्र अन्तर्निहित भएर नै बसेको छ। हामी तराईमा जाउँ या पहाडमा जाउँ, जहाँ जाँदा पनि त्यो अहिंसाको भावले हामीलाई जहिले पनि छोइराख्छ। र हामीले यो आन्दोलन सुरु गर्दा बुद्ध र गान्धीको आदर्शलाई नै मान्दै अगाडि बढायौँ। निश्चय नै हाम्रा राज्यसँग केही विमतिहरू थिए, केही कुरा संविधानले सम्बोधन गर्न सक्थ्यो, केही कुरा चाहिँ तत्कालीन संविधानले गर्न नसक्ने दायरा भन्दा बाहिर पनि का कुराहरू थिए। र हामीले आफ्नो विचारहरूलाई जनता समक्ष लग्दाखेरि जुन एउटा स्वाभाविक आन्दोलनको क्रममा हुने गर्छ, जुनसुकै राजनीतिक प्रक्रियामा हुने गर्दछ, राज्यबाट केही कदमहरू चालिए। त्यस क्रममा हाम्रा हजारौं समर्थकहरूलाई गिरफ्तार पनि गरियो, नगरिएको होइन। हाम्रा सैकडौँ कार्यकर्ताहरू घाइते पनि भए। हामीमाथि सैकडौँ राज्य विरुद्धका मुद्दाहरू, राज्य विरुद्धका अपराधका मुद्दाहरू लगाइएका छन्, अझै पनि यावत छन्।
हाम्रा सैकडौँ कार्यकर्ताहरूले हिरासतमा र जेलमा रहेर यातना पनि भोग्नु पर्यो। केही महिना अगाडि मात्रै हाम्रो बाँके जिल्ला संयोजक श्री राम मनोहर यादवको प्रहरी हिरासतमै निधन पनि भयो। व्यक्तिगत रूपमा नै कुरा गर्दा पनि म लगभग 2 दर्जनभन्दा बढी पटक पक्राउ परे, महिनौ हिरासतमा बसे, महिनौ जेलमा पनि बसे। यहाँसम्म कि 2071 सालमा मोरङमा एउटा आमसभामा प्रहरी दमनमा पर्दाखेरि मेरो खुट्टा पनि भाँचियो। त्यसको केही महिना पछाडि झापाको राजगढमा पुग्दाखेरि त्यहाँ पनि प्रहरी आक्रमण पर्दाखेरि म नराम्रो तरिकाले घाइते भएको थिएँ। हाम्रा अन्य नेताहरू पनि, हाम्रा अन्य कार्यकर्ताहरूले पनि दुःख पाए, नपाएका होइन। तर यति हुँदाहुँदै पनि शान्तिपूर्ण मार्गमाथि हाम्रो आस्था कहिले पनि डगमगाएन। हामी बुद्धका सन्तान हौँ भनेर ठानेर हामी चाहिँ आफ्नो शान्तिपूर्ण मार्गमा लागिरह्यौँ। हामी कहिले पनि विचलित भएनौँ र त्यसको परिणाम आज हामी सुखद परिणाम हामी आफ्नो अगाडि देख्दैछौँ। यो आफैमा एउटा उदाहरणीय हो। ती पक्षका जनताहरू जसले हिंसाका साथ आन्दोलन गर्न तयार भइदिन्छन्, तिनीहरूको लागि पनि एउटा यो पाठ बनेर रहला जस्तो मलाई लाग्छ। र हामीमाथि राज्यद्वारा विभिन्न दमन भए तापनि हामी कहिले पनि प्रतिशोधको भावना आफ्नो मनमा पालेनौँ। मेरो खुट्टा भाँचिए पनि, हाम्रा कार्यकर्तामाथि दमन भए पनि हामीले त्यसको प्रत्युत्तरमा फुल आन्दोलन चलायौँ, मेरिगोल्ड मुभमेन्ट भन्ने चलायौँ। लाठीचार्ज गर्ने प्रहरीहरूलाई हामीले चाहिँ सयपत्री फुल दिन थाल्यौँ, गुलाब फुल दिन थाल्यौँ र कतै न कतै उहाँहरूको पनि मनमा एउटा सद्भाव प्रकट भयो। त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा भोगेका छौँ, देखेका छौँ र त्यही कारणले हाम्रो पनि आन्दोलनमा धेरै हिंसा हुन सक्थ्यो। हामी अहिंसात्मकै भए पनि राज्यद्वारा अरू आन्दोलनमा जस्तै दमन हुन सक्थ्यो, तर हाम्रो आन्दोलनमा कतै प्रहरीबाट पनि गोली चलाउने कार्य भएन। त्यसको लागि राज्य र प्रहरी पनि धन्यवादको उत्तिकै पात्र रहेको छ। यो उदाहरणीय रूपमा हामीले एउटा शान्तिपूर्ण आन्दोलनलाई जुन अगाडि बढायौँ र यहाँ निकाससम्म दिने मोडमा आइपुग्यौँ, त्यसको लागि राज्य, प्रहरी, जनता सबै उत्तिकै धन्यवादका पात्र रहेका छन्। हाम्रो आन्दोलन चलिराख्दाखेरि विभिन्न किसिमका भ्रमहरू सृजना नगरिएको होइन। कहिले मिडियामा, कहिले अनलाइनमा, कहिले चिया गफमा विभिन्न किसिमका भ्रमहरू छर्ने कार्य पनि स्वाभाविक रूपले भयो। कहिले हामीलाई घृणाको पात्रको रूपमा देखाउने कार्य भयो भने कहिले समुदाय समुदायको बीचमा लडाउने कार्य पनि यहाँ भयो। तर हामीले पटक पटक भन्यौँ, हाम्रो सङ्घर्ष भनेको आफ्नो अधिकारको लागि हो, कुनै समुदायको विरोधमा हुँदैन। हामीले पटक पटक आफ्नो विचारबाट, आफ्नो लेखाइबाट, आफ्ना प्रेस विज्ञप्तिहरूबाट यी कुराहरू प्रष्ट गरिराखेका छौँ र गर्दै आएका छौँ। त्यति मात्रै होइन, हामीले व्यवहारबाट पनि यो कुरा देखाउँदै आएका छौँ। हाम्रा सामाजिक कार्यहरू तराईका जिल्लाहरूमा मात्रै होइन, सिन्धुपाल्चोक, दैलेख लगायतका पहाडका जिल्लाहरूमा पनि सञ्चालित थिए, भले त्यो मिडियामा नआएको होस्। पहाडमा महाभूकम्प जाँदाखेरि हामीले तराईका जिल्लाहरूमा आम उपवास कार्यक्रमको घोषणा गर्यौँ, ताकि तराईका जनताहरू पहाडमा रहेका आफ्ना भाइ बहिनीका भोकको पीडा आफैले महसुस गर्न सकुन् र त्यो बराबरको अन्नदान गरेर तिनीहरूको लागि कार्य गर्न सकुन्। अब त्यो भ्रममा हामी नपरौँ। अब यहाँ समुदाय समुदाय बीचमा लडाउनेहरूलाई हामी कुनै स्थान नदिउँ। यो कुनै समुदाय र वर्गको विरोधमा हाम्रो आन्दोलन उठेकै होइन। हाम्रो अधिकारको लागि हो, हाम्रो समृद्धिको लागि हो, हाम्रो सुखको लागि हो र त्यो सबैलाई चाहिन्छ। त्यो तराईको जनतालाई पनि चाहिन्छ, त्यो पहाडको जनतालाई पनि चाहिन्छ, त्यो हुम्ला जुम्लाको जनतालाई पनि चाहिन्छ, त्यो झापाको जनतालाई पनि चाहिन्छ, त्यो महोत्तरीको जनतालाई पनि उत्तिकै चाहिन्छ। त्यही भएर आज जुन हामी यो मोडमा आइपुगेका छौँ, त्यसको लागि म आफ्ना समर्थकहरूलाई, तराईका जनताहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। किनकि हिंसात्मक आन्दोलन गर्न सजिलो हुन्छ, अरूलाई कुट्न सजिलो छ, ढुङ्गा फाल्न सजिलो छ, तर आफैलाई पिटाइ खाएर बस्न चाहिँ गाह्रो हुन्छ। तर हाम्रा कार्यकर्ताहरूले, हाम्रा समर्थकहरूले आफ्नो हातमा हात बाँधेर बसे र हामीले जतिसुकै हिंसा गरे पनि, हामीसँग जतिसुकै दमन गरे पनि हामी चाहिँ हिंसात्मक हुँदैनौँ भनेर एउटा ठोस आस्थाका साथ, एउटा ठोस धैर्यका साथ उनीहरूले यो आन्दोलनलाई निरन्तरता दिए र यो शान्तिपूर्ण रूपमै आज यो सम्पन्न हुँदैछ, एउटा अवतरण हुँदैछ।
मलाई कल गर्नु।
त्यसको लागि हाम्रा कार्यकर्ताहरू उत्तिकै धन्यवादका पात्र छन्, हाम्रा समर्थकहरू उत्तिकै धन्यवादका पात्र छन्।
विजय लाइफमा गएको मान्छे अगाडि त्यो गोर्खा गएको छ
र अब हाम्रो वार्तामा राज्य पक्षले पनि स्वीकार गरेको अवस्था छ कि जनअभिमतमा आधारित लोकतान्त्रिक व्यवस्थाद्वारा समस्याहरूलाई निवारण गर्ने हाम्रो माग पनि त्यही हुँदै आएको छ। हाम्रो मागहरूभन्दा यो फरक होइन।
लाइफ क्वालिटी विजय तपाईँले क्यामेरा
हाम्रो नारा नै के थियो भन्दाखेरि अब की बार एक ही माग जनमत सङ्ग्रहका
मेरो 30
र राज्य पक्षले जनतामा निहित रहेको त्यो सम्प्रभुताले स्वीकार गर्दै, नेपाली जनतामा रहेको त्यो सार्वभौम सत्तालाई स्वीकार गर्दै यही वार्ताको पोइन्ट नम्बर 2 मा उहाँहरूले स्वीकार गर्दै हामीलाई राजनीतिक स्पेस दिनुभएको छ कि होइन, अब जे चाहिन्छ त्यो जनमतबाटै जनताले लिए हुन्छ, यहाँ जनताले सर्वोपरि जनता गएको छ।
यो नम्बरमा कल गर्नु।
त्यही भएर यो राज्यको पनि जित हो, यो जनताको पनि जित हो। यसलाई कसैले अन्यथा अर्थ लगाउने प्रयास नगरौँ, हामी सावधान रहौँ, यो सबैको जित भएको हो। त्यही भएर यसलाई म जनताहरूलाई, समस्त जनताहरूलाई, पुरै देशका जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब हामीले हिंसात्मक युद्धहरू गरेर, हिंसात्मक आन्दोलनहरू गरेर समय खेर फाल्ने बेला अब होइन। जनता त सार्वभौम सम्पन्न छँदैछ, जनताले चाह्यो भने जे पनि उनीहरूले हासिल गर्न नै सक्छ। त्यसको लागि संविधानमा नै पृष्ठभूमि तयार गरेको छ। त्यसले वार्ता मार्फत पनि राज्यले प्रतिबद्धता दोहोऱ्याएको छ। अब त्यो जनमत प्रयोग गर्ने काम जनताको, त्यो जनमत प्रयोग गरेर आफ्नो अधिकार हासिल गर्ने पालो जनताको हो। अब सबै अधिकार, सबै शक्ति जनताको हातमा आएको छ, जनताको हातमा निहित रहेको छ। र त्यही भएर अब जे हासिल गर्नु छ, जसो हासिल गर्नु छ, जस्तो व्यवस्था ल्याउनु छ, जनताले आफ्नो अधिकार प्रयोग गरून्, आफ्नो मताधिकार प्रयोग गरून्, आफ्ना जनअभिमत प्रकट गरून् र उनीहरूले त्यो कुरा हासिल गरून्। शान्तिपूर्ण तरिकाबाट नै हासिल हुन्छ र समस्त देशको विकास, हित, समृद्धि र सुखका लागि त्यो अब हासिल गर्ने बेला आएको छ। अब म आज खासमा धेरै त भन्न चाहन्न। अब विगतका आगामी दिनहरूमा पनि हाम्रो संवाद हुँदै जानेछ। अहिलेका लागि यो जुन विगतमा 5 महिना जेल बसाइ भयो अहिले, त्यसको लागि पनि जेल बसाइको क्रममा एउटा उपयोगी वातावरण बनाइदिनु हुने, त्यसको लागि सहयोग गरिदिनु हुने रौतहट जिल्ला कारागारका जेलर साहब, त्यहाँको चौकीदार साहब, यहाँ भद्र बन्दीगृहमा बस्दाखेरि यहाँको जेलर साहब, चौकीदार साहब, नाइके भाइ नाइके सहनाइकेज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु।
लाइभ बन्द गर्नु दोस्रो फोन
जेलको क्रममा बिरामी हुँदा मलाई उपचारमा सघाउ पुर्याउनु हुने केन्द्रीय कारागार अस्पतालका डाक्टर तथा सिस्टरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि पनि म 4 वर्ष अगाडि जेल बसेको हो, दिल्ली बजार जेलमा स्वेच्छाले म त्यति बेला गएको थिएँ र स्वेच्छाले जेल जानु र अहिले जेल जानुमा धेरै नै अन्तर रहेको छ। त्यसै पनि भनिन्छ जेल भनेको एउटा महाविद्यालय हो, ठुलो पाठशाला हो। बाहिर हामी पढ्न नपाएका कुराहरू, बाहिर हामीले अनुभूति गर्न नपाएका कुराहरू त्यो हामी जेलमा गएर अध्ययन गर्न सक्छौँ, जेलमा गएर अनुभूति गर्न सक्छौँ। नेपाल सधैँभरि स्वतन्त्र भएर होला, स्वतन्त्रतालाई हामी यति डिफल्ट मानिदिन्छौँ कि स्वतन्त्रता भनेको के हो, त्यो हरण भएपछि के हुन्छ भन्ने कुरा एउटा सामान्य मान्छेले यहाँ अनुभूति गर्न सक्दैन। तर जेलमा पुगेपछि त्यो स्वतन्त्रता कति महत्त्वपूर्ण हुने रहेछ, एक दिन मात्रै भए पनि स्वतन्त्र भएर बाँच्नुको के अर्थ हुने रहेछ, जीवनको के मूल्य हुने रहेछ भन्ने कुरा अनुभूति त्यो जेल बसाइले गराउँछ। हामीले अहिले जुन संविधानमा स्वतन्त्रताको अधिकारहरू पाएका छौँ, त्यो चाहे वैचारिक स्वतन्त्रता हुन् या अन्य किसिमका स्वतन्त्रता हुन्, जति पनि स्वतन्त्रता हामीले अहिले संविधानमा पाएका छौँ त्यसको मतलब के हो भन्ने कुरा त्यो जेल बसाइको क्रममा मान्छेलाई थाहा हुन्छ। त्यो स्वतन्त्रता अपहरित भएपछि मान्छेले अनुभूति गर्छन् हामीले कति ठुलो स्वतन्त्रता पाएका थियौँ र त्यो स्वतन्त्रतालाई उपयोग गरेर हामी के के कुरा हासिल गर्न सक्छौँ, के के कुरा अभिव्यक्त गर्न सक्छौँ भन्ने कुरा त्यो स्वतन्त्रता हामीसँग नभएको बेलामा मात्रै हामीलाई थाहा हुन्छ। त्यही भएर यो 5 महिनाको जेल बसाइ एउटा निकै नै उपलब्धिमूलक रह्यो। यसले मलाई स्वतन्त्रता भनेको के हो, हामीले जुन स्वतन्त्रता अहिले पाएका छौँ त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ, त्यसलाई कसरी उपयोग गरेर समस्त जनताको सुख र समृद्धिका लागि हामी लाग्न सक्छौँ भन्ने मलाई ठुलो पाठ सिकाएको छ। त्यसका लागि म नियतिलाई पनि धन्यवाद दिन चाहन्छु। भनिन्छ कुनै अपराधी यदि मुक्त रूपमा हिँडिरहेको छ भने त्यो प्रहरीको असफलता हो, तर कुनै निर्दोष व्यक्ति यदि जेलभित्र कोचिएको छ भने त्यो एउटा न्याय व्यवस्थाको असफलता हो, त्यो सिङ्गो राज्यको असफलता हो। किनकि हामीले राज्य स्थापना गर्दाखेरि निर्दोष व्यक्तिलाई जेलभित्र कोच्नका लागि राज्यको स्थापना गरेका थिएनौँ र राज्य भनेको कुरा आफैमा पनि एउटा साधन मात्रै हो, साध्य होइन। चाहे त्यो दैविक व्युत्पत्तिको सिद्धान्तमा जानुहोस्, करारवादी सिद्धान्तमा जानुहोस्, उपयोगितावादी सिद्धान्तमा जानुहोस्, कुनै पनि सिद्धान्तले राज्य भन्ने कुरा आफैमा साध्य हो, त्यो फगत राज्य बनाउनैको लागि राज्य बनाउने हो भन्ने कुरा चाहिँ कदापि होइन। राज्यको स्थापना नै हाम्रो सुरक्षाको लागि भएको हो, हाम्रो सुख र समृद्धिको लागि हो, सबैको भलाइको लागि भएको हो। र त्यही भएर हामीले चाहिँ जेलभित्रका कुराहरू गर्दा पनि, हुन त अब यहाँ प्रधानमन्त्रीज्यू स्वयं आफै 14 वर्ष जेल बसेर आउनुभएको छ, उहाँलाई जेलको अनुभूतिहरू सुनाउनु भनेको एउटा सूर्यलाई दियो देखाउनु जस्तै हुनेछ। तैपनि मलाई लाग्छ केही कुरा उहाँहरूले बिर्सनु भएको होला सायद कि भनेर एउटा पुनरावृत्ति मात्रै गर्नु। हाम्रो जेलको अवस्था अहिले साँच्चै नै दुरूह रहेको छ। अधिकांश जेलहरू भनेको 3 गुणा 4 गुणा त्यहाँ चाहिँ क्यापेसिटीभन्दा बढी मान्छेहरू राखिएका छन्। त्यहाँ भौतिक पूर्वाधारहरू बिल्कुलै छैन। त्यहाँ एउटा हलमा, मेकसिफ्ट क्याम्प जस्तो हलमा 200-200 जना, 250 जना राख्नुपर्ने अवस्था देखिएको छ। त्यही टिबीका बिरामी पनि त्यही हुन्छ, क्षयरोगी एचआइभीका बिरामी पनि त्यही छन्, अरू बिरामीहरू पनि त्यही हुन्छ, त्यही सबैलाई राख्नुपर्ने बाध्यता देखिएको छ। त्यही भएर यतातिर पनि अलिकति सुधार होस् भनेर मेरो अपेक्षा रहेको छ। र यो जेलको नुन खाएको हुनाले मैले अलिकति यहाँ राख्नु सकारात्मक दिशातिर एउटा सुखद गन्तव्यतिर यात्रा प्रारम्भ गरिसकेका छौँ। म समस्त पत्रकार मित्र, बुद्धिजीवी वर्ग, नागरिक समाज, राजनीतिक पार्टी, सामाजिक सङ्घ संस्थाहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने यसलाई सकारात्मक रूपमा लिएर हामी अगाडि बढौँ। हामी सबै पक्षसँग सहकार्य गर्नका लागि, सकारात्मक कुराको लागि सहकार्य गर्नका लागि तयार छौँ। हामी एउटा समृद्ध देश बनाउनेतिर, विकसित देश बनाउनेतिर, सबै जनताको सुख र समृद्धिका लागि अगाडि बढौँ र त्यसमा सबैको साथको आवश्यकता छ र तपाईँहरू सबैले हामीलाई यस सकारात्मक अभियानमा साथ दिनुहुनेछ भन्ने मलाई पुरा भरोसाका साथ म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।